कालिका भगवतीका आशिष थापिराखेका हुन्थे, दर्शन गरिराखेका हुन्थे। र हिजो बुढा समुदायमा धेरै अगाडिदेखि प्रचलित जुन मौलिक एउटा हाम्रो ठेलो हान्ने प्रतियोगिता जुन अहिले ठेलो हानिराखेको छ त्यही ठाउँमा चलिराखेको हुन्थ्यो। र त्यति बेलाको एउटा साँच्चै मौलिक संस्कृतिलाई सगेर्ना गर्न, संरक्षण गर्नको लागि जुन एउटा खैँजडी मादलहरूको तालमा र यहाँ यसरी चाहिँ हामी
ठिकठाकै रहेछ नि।
एक बाकी उहाँ पुऱ्याइदियो एकपल्ट।
रमाइराखेका हुन्थ्यौँ भने आज परिस्थिति अलिकति फरक भएको छ। हामी आज व्यवस्थित तरिकाले यहाँ मञ्च निर्माण गरेर अनि हामी यहाँ डेकमा गीतहरू बजाएर आज यहाँ बच्चाहरूले अघि नै तपाईँहरूको सामु नृत्य प्रस्तुत गरिसकेको छ। र जे होस्, हामीले हाम्रो परम्परागत रूपमा बढाउँदै आएको, मनाउँदै आएको यो संस्कृति, यो संस्कार, यो परम्परा र हाम्रो यो खारेक भाषालाई कहिल्यै मर्न नदिनको लागि हरेक वर्ष कालिका मिलन क्लबले यो यस्तो किसिमको कार्यक्रमहरू आयोजना गरेको कुरो हामी सबैलाई सर्वविदितै छ।
कता गयो सौगात टुप्पीको दुई भाइ
र हामीले यो कार्यक्रम गर्दै गर्दाखेरि मलाई
आमाहरूतिर
बाउ त है, बाउ त पुऱ्याइदियो।
के लाग्छ भने साँच्चै
यो मान्छे त बलियो पो छ त हो।
यो क्षेत्र भनेको, यो ठाउँ भनेको
अब
के खाएर आइछ केटाले?
एउटा पर्यटकीय रूपले पनि अति नै यो सौन्दर्यपूर्ण र एउटा मनोरमपूर्ण स्थल हो र धार्मिक रूपले पनि यो अति नै हिजोदेखिको प्राचीन कालदेखि चाहिँ हामीले मनाउँदै आएको धार्मिक स्थल पनि हो।
ढेँडो खाएर आइछ।
र कालिका भगवतीको मन्दिरको धेरै किंवदन्तीहरू छन्, धेरै चाहिँ हाम्रो हिजो हाम्रा पुर्खाहरूले भनेका धेरै इतिहासका पाटाहरू छन् र साँच्चै केही किंवदन्तीहरू यो कालिका भगवती भनेको हिजो जुन लमजुङमा शाही राजा स्थापना गर्दै गर्दा शाही राजाहरूले एउटा आफ्नो धार्मिक एउटा आस्थाको जुन एउटा देवीको रूपमा एउटा यो धार्मिक रूपले यो जुन एउटा शक्ति प्रदान गरून् भन्ने हिसाबले यो कालिका मन्दिरको स्थापना भएको हो भन्ने हामीसँग त्यस्ता किंवदन्तीहरू।
जतासुकै टाल्दा नि चिन्यो चिन्ला। पानी हान्नुहुन्छ हजुर? ए बरा छाम्दै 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 आइपुग्यो।
म फेरि यहाँ ठुलो दिदीलाई
र त्यति बेलादेखि आजभन्दा 530 वर्ष अगाडिदेखि नै यो कालिका मन्दिरलाई, कालिका देवीलाई हामीले पुज्दै आएका छौँ। र अहिले र यो कालिका मन्दिरलाई एउटा नेपाल सरकारले पनि यसलाई कुनै समयमा एउटा गुठीको रूपमा, गुठीमा हुने चाहिँ प्रबन्धहरू, गुठीमा पाइने सुविधाहरू यो कालिका मन्दिरले पनि पाउँदै आएको थियो।
ए ओए तेरो बाजेहरू
र तर अहिले केही कुराहरू कटौती भएका छन्, केही कुराहरूलाई हामीले हिजोको रूपमा संरक्षण गर्न सकिराखेका छैनौँ। र जे होस्, कालिका मिलन क्लबले यो बजारलाई व्यवस्थापन गर्न लगायत यहाँ आउने भक्तजनहरूलाई व्यवस्थित रूपले यहाँ दर्शन गर्नको लागि एउटा व्यवस्थित रूपले चाहिँ जुन एउटा परिचालन गरिराखेको छ त्यो साह्रै नै सराहनीय छ र हामीले कालिका मिलन क्लबलाई धन्यवाद दिनु नै पर्छ। र अर्को कुरो, यो कालिका मन्दिर कस्तो शीर्ष भागमा छ भने यसको अगाडिको पाटा हेरे पनि दुराहरूको बस्ती छ, पछाडिको पाटातिर हेरे पनि दुराहरूको बस्ती छ।
दिदी लाउनु यो लिनु।
सानो दिदीले झोला ल्याएर नि हुन्छ कता आयो।
साँच्चै नै हामी दुरा समुदायले यो कालिका मन्दिरको संरक्षण गरिराखेका छौँ, गरेका छौँ। र यो कालिका मन्दिर यो वरिपरि भएका गाउँलेहरूको मात्र होइन, यो कालिका मन्दिर हिन्दू धर्ममा आस्था राख्ने आस्थावान, धार्मिक आस्थावान सबैको हो। र दुराडाँडा मौजामा भएका सबै यहाँका विभिन्न समुदायहरू, जात जातिहरूको यो आस्था, यो धार्मिक आस्थाको केन्द्रबिन्दु हो। तर पछिल्लो समयमा यो धार्मिक आस्थाको केन्द्रबिन्दुलाई संरक्षण र सम्वर्धन गर्न, यसको प्रवर्धन गर्न कतैबाट कसैको चासो नभएको जस्तो हामीलाई महसुस भएको छ। हामी यही भेगमा बस्ने दुराहरूले यसलाई संरक्षण गर्नुपर्ने, अन्य अरूहरूले यसलाई नजरअन्दाज नगर्ने, यसमा त्यस्तो किसिमको सहयोग नगर्ने।
खालको महसुस हामीले भोगेका छौँ। मलाई लाग्छ वास्तवमा दुरा समुदाय, दुरा जाति, हामी एउटा धार्मिक रूपले हामीलाई हेर्ने हो भने हामी प्राकृतिक पूजक अथवा हामी वन धर्मावलम्बीहरू, हाम्रो कुल धर्मको हिसाबले सोच्ने हो भने र एउटा आदिवासी जनजातिको छोराको हैसियतले जुन एउटा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको ऐनभित्र बसेर हामी आफूलाई हेर्ने हो भने हामी हिन्दू वर्णाश्रमभित्र नपर्ने व्यक्ति समुदाय हौँ। र हामी पहिचानको हिसाबले हेर्ने हो भने बौद्ध धर्मावलम्बीहरू छौँ। तर हिजोदेखिको हाम्रो धार्मिक सद्भाव, हिजोदेखिको एउटा हाम्रो यो मन्दिरको आस्था र हिजोदेखिको हामीले चाहिँ गर्दै आएको यो आस्थावानको कारण हामीले यो ठाउँमा जुन एउटा अहिले दुरा समुदायले कालिका मिलन क्लबले विशेष अब तुर्लुङकोटले यो कालिका मन्दिरको संरक्षण र सम्वर्धन गर्न, यो मेलाको चाहिँ एउटा व्यवस्थापन गर्न र यो मेला सञ्चालन गर्न जिम्मा लिइराखेको छ। र त्यसमा सबैको ध्यान जाओस् र कालिका मन्दिर, कालिका भगवती र यसभित्र हुने विभिन्न किसिमका हाम्रा अमूर्त संस्कृतिका क्रियाकलापहरू प्रति सबैको ध्यान जाओस् र यसलाई सबै क्षेत्रबाट सहयोगको हातहरू फैलियोस् भन्ने भन्न चाहन्छु। र वास्तवमा अर्को कुरो एउटा म एउटा केही कुराहरू यहाँ तपाईँहरूको अगाडि राख्न चाहन्छु। जब 2072 सालमा भूकम्प आयो, महाभूकम्प, भूकम्प आइसकेपछि 2072 सालको भूकम्पले कालिका मन्दिरलाई ठुलो चाहिँ धक्का दियो र त्यहाँ जुन मन्दिर भत्किने अवस्थामा रह्यो। राम मन्दिर बनाउँदै गर्दा त्यहाँ पनि पत्थरको अभाव भयो। त्यस्तै गरेर हामीले त्यो ठाँटी जुन सत्तल छ त्यो पनि एउटा भत्किने अवस्थामा थियो। र यो मैले किन भन्न खोजिराखेको छु भने कुनै कुराहरू एउटा सत्य तथ्य र वास्तविकता कुरालाई हामीले उजागर गर्नै पर्छ र त्यो सत्य तथ्य कुराहरू, ऐतिहासिक कुराहरू, वास्तविक कुराहरू अहिले बुझाउनलाई गाह्रो होला, कतिले नबुझ्लान्, कतिले हामीले बुझाउन नसक्लान्, कतिले योलाई बुझेर पनि बुझ पचाएको हुन सक्लान्। जे होस् के हो, त्यति बेलाको अवस्थामा दुरा सेवा समाज, म एउटा दुरा सेवा समाजको पूर्व अध्यक्ष भएको हैसियतले त्यस बेला म अध्यक्ष थिएन, हाम्रो कर्णल गोकुल प्रसाद दुरा दुरा सेवा समाजको अध्यक्ष हुनुहुन्थ्यो। र 2072 सालको पौष 30 गते दुरा सेवा समाजको तर्फबाट हाम्रो पूर्व अध्यक्ष गोकुल प्रसाद दुराको नेतृत्वमा हामीले पुरातत्व विभागमा गएर एउटा निवेदन पेश गरेका थियौँ। र त्यो निवेदनमा पुरातत्व विभागको त्यति बेला कार्यकारिणी महानिर्देशक भेषनारायण दाहाल हुनुहुन्थ्यो र त्यो निवेदन पेश गर्ने क्रममा त्यहाँ हाम्रो प्रपोजलमा हामीले 20 लाखको एउटा योजना अन्तर्गत यो कालिका मन्दिरको जीर्णोद्धार गर्नुपर्दछ, यो अनि राम मन्दिरलाई पैसा छुटाउनुपर्छ र त्यसपछि यो हामीले भत्किन लागेको ठाँटीलाई त्यहाँ रकम छुट्याएर यसको चाहिँ जीर्णोद्धार होस्। पुरातत्व, किनभने यो धार्मिक स्थल एउटा पुरातात्विक सम्पदा भएको हुँदा यो राष्ट्रको जिम्मेवारी हो, राष्ट्रले यो निर्माण गर्न आवश्यक छ भन्ने चाहिँ एउटा हामीले त्यही भावमा हामीले त्यति बेला कार्यकारिणी महानिर्देशकलाई भेटेर त्यो हामीले पेश गरेका थियौँ र त्यो अहिले ओसी कपी मसँग पनि छ। र त्यसरी पेश गरेपछि यो पछिल्लो समयमा यहाँ सर्वे भए, यहाँ पुरातत्व विभागबाट मान्छेहरू खटिएर आए, यहाँको भौतिक अवस्था, यहाँको वास्तविकता परिस्थिति हेरेर पछि अहिले हामीले यहाँ नयाँ मन्दिर पाएका छौँ र नयाँ राम मन्दिर पाएका छौँ, हामीले नयाँ पार्टी पाएका छौँ। हुन त यसमा त्यो निवेदनले मात्रै काम गर्यो होला भनेर म भन्दिनँ, तर एउटा प्रयास त्यहाँ भएको थियो र पछि यहाँ गाउँवासीहरू, यहाँका जनप्रतिनिधिहरू सबैको सहयोग र साथ, सबैको चाहिँ एउटा उनीहरू उसमा त्यो खालको एउटा पहल भएर अहिले यो एउटा साँच्चै नै हामीले पर्यटकीय रूपमा यहाँ आउनै पर्ने खालको, दर्शन गर्नै पर्ने खालको एउटा शक्तिको केन्द्रको आस्थाको रूपमा अहिले चाहिँ त्यो भौतिक रूपले पनि यहाँको पूर्वाधारको रूपले पनि त्यो एउटा राम्रो अवस्थामा भएको कुरा हामीले देखिराखेका छौँ।
दिदी म समाउँछु दिदी।
र यसरी नै यो अझै पनि मैले अघि नै निवेदन गरिसकेको छु, सबैको यो खासमा यो वरिपरिका बसेका गाउँलेहरूको मात्रै होइन, यो
बल्ल कडा पऱ्यो अहिले न अहिले त त्यहाँ बस्ने मान्छे त दिक्कै भएर गयो।
ऊ यो फर्स्ट हान्ने भाइ आएको रहेछ नि त।
क्षेत्रको मात्रै होइन, यो सबै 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 समुदायहरूको हो।
ऊ यता ऊ यो भाइ आएको रहेछ, फर्स्ट हानेको थियो कि अघि।
यो क्षेत्रमा विशेष गरी दुराडाँडा मौजामा बस्ने सबै जाति
यो भाइ रहेछ
अँ
समुदायको यो एउटा धार्मिक आस्थाको केन्द्रबिन्दु हो।
सुरुमा हानेको थियो कि।
त्यसकारण पनि यहाँ सबैको सहयोग, सबैको साथ यहाँ आवश्यक छ र त्यो साथ र सहयोग सबैले चाहिँ सरिक हुनको लागि आह्वान गर्दै र आज यहाँ सम्पन्न भइराखेको यो चैते दसैँ मेला र दशौं फुटबल प्रतियोगिता जुन भव्य र सभ्य रूपले सम्पन्न होस्, जुन हाम्रो मौलिक परम्परागत रूपमा हामीलाई गरिने खेलो प्रतियोगिता पनि भव्य सभ्य रूपमा सफल होस्, जुन अहिले सञ्चालन भइराखेको छ।
अन्जना एउटाले नै हानेको थियो, तलै बस्यो।
र यति कुराहरू राख्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय कालिका माई।
दिक्कै बनायो बरा।
धन्यवाद छ आदरणीय बुवा बहादुर दुराज्यूलाई
वा च्या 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 च्या।
आकाशले बल्ल बल्ल खेर गयो बल पनि
सुझावको लागि। र अबको क्रममा हाम्रो
या तेरी
फर्स्टमा त राम्रो हान्ने थियो।
सांस्कृतिक प्रस्तुतिहरू यस प्रकार रहेको जानकारी गराउन चाहन्छु।
कहिले
दुरै हो क्या होइन?
सांस्कृतिक प्रस्तुति अन्तर्गत कालिका मिलन युवा क्लबका बहिनी हुनुहुन्छ रोसिका दुरा, तपाईँ जहाँ भए पनि अब तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
गरी
त्यस्तै गरी कालिका मिलन युवा क्लबकै बहिनीहरू हुनुहुन्छ अनिता दुरा र दिपिका दुरा।
सौगात होइन दिदी यो?
खै
त्यसै गरी सूर्योदय
ऊ त्यो
हो
युवा क्लब पुरनकोटका बहिनीहरू अस्मिता
कसमा बसेको होला?
आम बजाइ आहा
गुरुङ र अस्मी गुरुङ पनि आफ्नो प्रस्तुतिको लागि तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ए
र साथै दुरा सेवा समाज सुन्दर बजारका तर्फबाट आउने समूहहरूको पनि प्रस्तुति रहेको हुँदा कृपया
आम्ने छैन।
दोहोरो त हुन्छ होला।
तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दुरा सेवा समाज पोखरा र हामीसँग यति मात्र नभइकन राष्ट्रिय कलाकारहरू राधा भण्डारी र अल नेपाल गोल्डन आइडल धुपा दुराको पनि प्रस्तुति रहेको हुँदा कृपया सम्पूर्ण
पत्रिकाहरू हान्ने
लट्ठी लिउ लट्ठी, ओकर साथ आयो लट्ठी लिउ लट्ठी लिउ लट्ठी।
आफ्नो स्थानमा धैर्यपूर्वक बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अबको क्रममा
दिक्कै बनायो बरा, दिक्कै भयो तिमीलाई नि। अहिले नसकेर गएको एउटाले
अल्पसङ्ख्य दुरा जातिलाई विश्वभर पहिचान गराउन सफल, आफ्नो कार्यक्षेत्रबाट आफ्नो कुशल कार्यक्षमताबाट दुरा तथा दुरा सेवा समाजलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पहिचान दिलाउन सफल ब्रिटिस आर्मीमा
पहिलो दोहोरो भए त्यहाँ अल्झाउँछ नि त यो मान्छे। पहिलो दोहोरोको ऊ भए अनि त्यहाँ
अँ त नि।
कार्यरत
आइ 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 आइ
आदरणीय मेजर श्री राजु दुरा र
यो बडाङको मान्छे त नउठाए नानी पछाडि सानो सानो छ अरे।
चिफ इन्सपेक्टर श्री मिनराशि दुराज्यूलाई सम्मान गरिने भएकाले सम्मान पत्र
तँलाई
के अरे
प्रदान गरिदिनु हुनको लागि आजका प्रमुख अतिथि गण्डकी प्रदेश खेलकुद परिषद उपाध्यक्ष श्री ध्वज कुमार गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो बडाङको मान्छे त नउठाए नानी पछाडि त सानो सानो छ अरे।
कृपया ताली बजाएर
सेकेन्ड हो, सेकेन्ड सेकेन्ड।
सकिन सकिन
र सम्मान पत्रको बेहोरा यस प्रकार रहेको छ, कृपया ध्यान दिएर सुनिदिनु होला।
यो टाउको ल्याउनु त यहाँ
गण्डकी प्रदेश लमजुङ जिल्ला सुन्दर बजार नगरपालिका वडा नम्बर 11 दुराडाँडा सिन्दुरे भाङ्गो निवासी तपाईँ श्री राजु दुराले ब्रिटिस आर्मीको मेजर जस्तो उच्च पदमा रही सेवा गरिरहनु भएको हुँदा यहाँको पदको उच्च सम्मान गर्दै चैते दसैँ दशौं खुल्ला रनिङ कप फुटबल मेलाको अवसरमा सधन्यवाद यो सम्मान प्रदान गरिएको छ।
कताबाट आउँछ नानी? आऊ आऊ त्यही आऊ पाउँछ फेरि
कृपया उहाँको लागि सबैले ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बसेबाट त्यहाँ के त्यहाँ
के हुने
ले हो त साता यता
मलाई ल्याइदियो बाजेले आफू त लट्ठी टेक्नु पऱ्यो।
ल्याइदिए आउँछ बोकेर हिँड्नु भन्ने लागि जिम्मेवारी।
5 किलो।
अर्को सम्मान पत्रको बेहोरा यस प्रकार रहेको छ, कृपया ध्यान दिएर सुनिदिनु होला। गण्डकी प्रदेश लमजुङ जिल्ला सुन्दर बजार नगरपालिका वडा नम्बर 11 दुर्गा सिन्धुरे पामै निवासी तपाईँ श्री मीन राशि दुराज्यूले मिति 2053 सालदेखि सिङ्गापुर पुलिसमा कार्यरत रही चिफ इन्सपेक्टर पदमा पदोन्नति भई मिति 2069 सालमा निवृत्ति भई आउनुभएको हुँदा यहाँको पदको उच्च सम्मान गर्दै चैते दशैं दशौं खुल्ला रनिङ कप फुटबल मेलाको अवसरमा सधन्यवाद यो सम्मानपत्र प्रदान गरिएको छ।
यो फुच्चेले नि हो नि अघि हानेको। त्यो कुच्चेले नि हो नि।
कृपया ताली बजाएर यहाँहरूलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
त्यो रुखको जारा ए त्यो खामा जारा होइन,
एगेस नै हान्ने हो क्या हो? लाइन लगाएर बस्यो त।
कृपया सबैजनाले ताली बजाइदिनु होला।
एक हान भनेको हिजो मैले।
डुङ्गा त्यहाँ डरायो।
दिदीको छाता उस भयो, यो दिदीको छाता अगाडि आयो कि
के मेरो
यो अर्को दिदीको।
कसले हानेको रहेछ अघि जोराइदियो
दिदी दिदी उयो दिदीको दिदी
अहिले यस्तो गरिदिनु
हजुरको छाता अलिकति
कृपया सबैजनाले ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यहाँ खिच्न ला त्यहाँ मोबाइलमा खिच्न पाइनँ अरे।
ऊ दाइको त उता सुरु भइसकेको छ, यता यता
कता को दाइको
उता दोकानको दाइको यता ऊ छेउमा,
है
यता त्यहीँ पल्लो छेउमा केही त्यहीँ
को दाइ बङ्कार ए उसको त
खोलिदियो त्यसलाई।
कसले त्यसलाई
ल्याला नि
नानी फेरि उठ्यो।
बस्नै गाह्रो भयो कि
गाह्रो भयो हो।
कृपया फेरि पनि सबैजनाले ताली बजाइदिनु होला। ताली बजाउन कन्जुसाइ नगरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
के हो के हो बेसेलले उ गरेर
के
बाबै दुलै जस्तो बनायो नि त।
कसलाई?
केमा के पद दिएको हो केमा मान बढेको हो कुरा नि बुझिन हौ।
ऊ त्यहाँ सहयोग गरेको होला नि।
ए
लो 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 लो
हान भन्दैन झन् हान्दै हानिन।
के भएको?
धन्यवाद।
सँगसँगै गएको झन्
कालिका मिलन युवा क्लबका भोलिन्टियर बहिनीहरू रोसिका दुरा र दीपिका दुरा, तपाईँहरू
गयो नि छोड्यान है।
छोड्यो नि खुट्टा लगाइहाल्यो भरा।
जहाँ हुनुभए पनि यस मञ्चको दायाँ भागमा आएर सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यहाँ उँधो ओह्रालो छ, त्यहाँ गयो।
रोसिका दुरा र दीपिका दुरा,
त्यहाँ त्यो अलि अल्गो हुनुपर्ने होला कि ओह्रालो छ अन्त मेसो पाखाना कि अल्गो भए त त्यहाँ फ्याट्ट गरेर
मन्तव्यकै क्रमलाई अगाडि बढाउँदै जाँदा आफ्नो मन्तव्य राखिदिनु हुनको लागि
त्यस्तै बनाइदिएको कि
3 मिनट समय नबढाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि दुरा सेवा समाजका पूर्व अध्यक्ष एवं केन्द्रीय सल्लाहकार आदरणीय किशोर दुराज्यूलाई यस मञ्चमा आमन्त्रित गर्दछु। धन्यवाद।
पछाडिको मान्छेको कुरा सुने।
के नि
धन्यवाद
के नि
ऊ त कसले हानेको फर्स्ट अरे एउटा उता भन्छ
ल कालिका मिलन युवा क्लबका
दमाई छोरा रे।
ले रे के यो बाजेहरू
ए
चैते दसैँ मेला तथा दशौँ रनिङ कप उद्घाटन समारोहका सभापतिज्यू,
होला,
कति पटक हान्यो, एकै पटक हान्यो रे।
प्रमुख अतिथि गण्डकी प्रदेश खेलकुद परिषदका उपाध्यक्षज्यू, मञ्चमा आसीन विशेष अतिथिज्यूहरू,
सँगै नजाइ बाबु।
सम्पूर्ण बाआमा दाजुभाइ साथीभाइ छेउछाउहरू, यो समय चाहिँ एकदमै 3 मिनट भने भएर मैले सम्बोधन पनि एकदम 3 मिनट। यो चैते दसैँमा यो कार्यक्रम गरेर कार्यक्रममा बोल्न पाउँदाखेरि कालिका मिलन युवा क्लबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दिदी बाबु अँ त नि
ए यहाँ आएर बस्यो।
धेरै लामो कुरा गरिनँ मैले, पूर्ववक्ता मित्रहरूले भनिसक्नु भएको छ। यो गुर्नुकोट यो कालिकाको चैते दसैँमा हामी सानैदेखि परपुर्खा कालदेखि मनाउँदै आएको र हामी पनि सानो छँदादेखि यो बजारमा आउने, सिटी बजाउने, यो विविध किसिमको मनोरञ्जन लिन्थ्यौँ र अहिले त्यो किसिमको गतिविधि देखिएन। दुरा जातिको यो संरक्षण, संस्कृति संरक्षण गर्ने चुड्का, नाच र ठाडो भाकाको खालहरू पनि देखिएन।
त्यसैले यो तुर्नुकोट कालिकाको मन्दिरलाई संरक्षण गर्नको लागि यो समितिले विशेष पहल गर्नुपर्छ। त्यसको लागि मैले पनि के सहयोग गर्न सक्छु, म पनि गर्न तयार छु। किनकि यो पुरातत्व विभाग अन्तर्गत नै अहिले यो मन्दिर बनिराखेको छ।
टाढो भएकोलाई नि थोरी थोरी पैसामा राख्दा, प्रतिभा राख्दा पो है, तब पो आउँछ त नि चासो लिएर।
त्यहाँ चाहिँ त्यसमा चाहिँ अलिकति नजिकको
त्यसै गिदाउन को जाने?
आजकल त चुड्का भनेर ल्याउँदै ल्याइदिने।
चिने जानेको भए पनि अलिकति
अँ त नि,
उहिले त खालि चुड्काकै मात्रै खालुन्थे।
गतिविधिहरू पनि पार्न सक्छ। त्यसैले
झ्याइ झ्यारी नजाने नि झारा झुम बजाइदिए त हुन्थ्यो नि।
आदरणीय आजको प्रमुख अतिथिज्यूलाई पनि म गण्डकी प्रदेशमा यो कुरा प्रदेशमा
ओहो, मुखियाहरू हेर, ल्याएर ल्याएर।
अघि आएको थिएँ।
चाहिँ राखिदिनु हुनालाई म अनुरोध गर्छु र मैले पनि आफूले
अँ
अहिले लुकाउन आएको थियो त नि त।
के सहयोग गर्न सक्छु र पुरातत्व विभागमा
अँ
हेर्न अर्को पनि गएको अरे के।
पनि मैले आफूले सहयोग
ओइ
ल ठ्याक्कै धन्दै खामा
गर्नेछु।
धान्ने नै सकिन भएर
आँटको किन
पर्यटकीय स्थल पनि यो बनाउनु पर्ने टड्कारो रूपमा देखिरहेको छ। यो पर्यटकीय स्थल एकदमै यस्तो टपमा छ, सुन्दरबजार नगरपालिकाको टपमा छ। यसले यहाँबाट पोखरा सवारी साधनहरू हिँडेको समेत देखिन्छ। यसको लागि यो चारैतिर वरपर चाहिँ जङ्गलले घेरिएको र पिकनिक स्पटहरू यस्ता
त्यो अहिले हानेको जति सबै दोहोऱ्याउँदा त दुई पालि लाग्यो क्या है। दुई पालि थोरै त धेर त लागेन।
लागेन,
पर्यटकीय स्थल पनि भएको हुनाले
दोहोऱ्याउनलाई मात्रै त
सकिन लाग्यो अब।
यसलाई चाहिँ प्रवर्धन गर्नको लागि समेत यो कालिका मिलन युवा क्लब, सुन्दरबजार नगरपालिका र अझ यो वडा नम्बर 11 ले पहल गर्नुपर्छ भन्ने म चाहिँ अनुरोध गर्न चाहन्छु।
जाँठो परालले नि यसरी काट्ने भने चाहिँ मान्छे कस्तो हो भनेको। परालले काटेको हेर्न त्यो यहाँ भएर यसो गर्दा त तानेको खाता भैँसी पराल नि राम्ररी खाँदैन र माथि त्यतिकै
चैते दसैँको मेला पनि यो धेरै यो 1500 जति हामी यहाँ जम्मा भयो होला, तर यो धेरै किसिमको गतिविधि केही देखिएन, संस्कृति संरक्षण गर्ने किसिमको केही देखिएन र यो अर्ग्यानिक चिजहरू हामीले केही देखिएन,
कहाँ
मन डर लाग्यो है,
फेरि पुरीहरू मात्रै यस्तो धेरै जसो देखियो
छाता धरी बढाइदियो।
र पुरानो चाहिँ यो के अरे अनादिको चामल, अनादिको धानको चाहिँ चिउरा र त्यो भट्ट हो, त्यस्तो किसिमको र एकदम अर्ग्यानिक कुराहरू पनि कम देखिएको छ।
एउटा धेरै धर्म हुन्छ।
यसमा पनि कालिका मिलन युवा क्लबले त्यो किसिमको बजार व्यवस्थापन गरोस् भन्ने म हार्दिक अनुरोध गर्दछु।
उहिले जस्तो त कहाँ छ त नि भनेको चिउरा र भट्टा त एउटाले दुई पाथी भर्थ्यो र उहिले त आज ल्याउँदा नि ल्याएन होला।
र अन्त्यमा
आँगु त कुटेर ल्याउनु पर्छ है क्या?
खाना नि खान्न अचेलको मान्छेले त है खाना।
यो कालिका मिलन युवा क्लबले यो मलाई जुन शब्द दिए, बोल्न दिएकोमा धन्यवाद दिन
हाम्रो घर हिजो लक्क झ्यालमा झुन्डेर बस्यो।
कहाँबाट ल्याएको
सानो
र नयाँ वर्ष
भट्टा?
गाउँसार गरेर ल्यायो होला नि
होइन,
2081को
चिउरा र
चिउरा?
सम्पूर्ण महानुभावहरूलाई
बदाम,
लक्कु पोली खाने।
सुस्वास्थ्य, दीर्घायु तथा सबैभन्दा हार्दिक शुभकामना दिन चाहन्छु।
चिउरा र बदाम लैजाइ यति झ्याला झुन्डा चाहिँ बसिरहेको थियो।
हस्, धन्यवाद, नमस्कार, जय गुरुदेव।
ए
फेरि के मेसो हाल भने चिउरा र बदाम लिन त्यसलाई के हाँसु पनि लाएर के होला
अँ त नि, घाम भयो।
धेरै धेरै धन्यवाद छ आदरणीय मामा किशोर दुराज्यूलाई। र मन्तव्यकै क्रमलाई अघि बढाउँदै गर्दा आफ्नो मन्तव्य राखिदिनु हुनका लागि दुरा सेवा समाजका संस्थापक अध्यक्ष एवं केन्द्रीय सल्लाहकार आदरणीय बुवा भक्तबहादुर दुराज्यूलाई यस मञ्चमा आमन्त्रण गर्दछु।
अब के भन्नु नि त।
धन्यवाद छ बाबु कुशलजी। कालिका मित्र मिलन क्लबले आयोजना गरेको चौथो दसैँ मेला तथा 10औं फुटबल रनिङ कप उद्घाटन समारोहका अध्यक्षज्यू, आजका प्रमुख अतिथि गण्डकी प्रदेशका खेलकुद परिषदका उपाध्यक्ष रोहित गुरुज्यू, साथ
त्यहीँ बस, त्यहीँ बस। कहाँ छ भने?
यहाँ मसिनो उर्रे पार्टी नै नले अलि यता तान हान्ने बेला भएको छैन।
अन्य पूर्व दुरा सेवा समाजका पूर्व अध्यक्षज्यूहरू, विभिन्न वडाका आदरणीय वडा अध्यक्षज्यूहरू र समाज महिला
ल ल, के भयो त्यसलाई रुवाएको?
खै
कसलाई
ऊ त्यो
विभागमा काम गर्ने विभिन्न क्लबमा काम गर्ने आदरणीय दिदीबहिनीहरू,
कहाँनिर हौ?
ए रुनी त अर्कै रहेछ।
साथै सम्पूर्ण आज उपस्थित हुनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम म यहाँहरूमा यो कालिका मिलन
भो
झन्काला
क्लबले आयोजना गरेको यस
सुहाउँदैन, तिमी त जाऊ,
झन्काला
विशेष कार्यक्रममा उपस्थित भएर
खुट्टा मात्रै दुख्यो होला। होइन, ऐ त लथ्यो नि त।
कार्यक्रमको शोभा बढाइदिनु भएकोमा म यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु।
कुर्कुच्चा दुख्या क्या, कुर्कुच्चा मुसाएर थियो यहाँ आएर।
र नयाँ वर्ष 2081को पावन अवसरमा यहाँहरूलाई यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै केही कुरा राख्ने अनुमति चाहन्छु। र पहिलो कुरा त दुरा जातिको शिर उच्च पार्नको लागि अतुलनीय भूमिका निर्वाह गर्नुहुने मेरा आदरणीय भतिज र बधाईलाई बधाई दिन चाहन्छु, जसले उहाँहरूले दुरा जातिको शिर उचाइ पार्नुभएको छ।
गन तानिदेऊ? कसरी तान्ने? कसरी मलाई आएन? बुद्धि
जुन छ जानेको
र वास्तवमा भन्दाखेरि एउटा सृजना भन्ने कुरा कस्तो हुँदो
कसरी तान्ने त? कसरी कसरी?
यसरी गरिदेऊ र कि यसरी एक पखाउ त।
रहेछ भन्ने कुरा हामीले बुझ्न जरुरी नै छ।
आमा मेरो हात
हिजोका दिनमा हाम्रा अग्रजहरूले कालिका भगवती माईको स्थापना गर्यो। यो स्थान कस्तो हो भन्दाखेरि पहिलो कुरो त दुरा जातिको थलो, त्यसपछि 2200 2400 राज्यकालको राजधानी जहाँ हामी उपस्थित भइरहेका छौँ। जुन ठाउँमा उहाँहरूले सिर्जना गरेको एउटा स्तम्भमा त्यहाँ खेलकुद हुन्थ्यो,
थपको बस्छ नि है बच्चालेको।
भ्या तपाईँले
भइरहेको अवस्था छ, गीत हुन्थ्यो, त्यो हुनेवाला भइरहेको अवस्था छ।
मान्छे भक्क।
आज आएर तपाईँको फुटबल जस्तो एउटा आधुनिक खेलहरू पनि यहाँ स्थापना भइरहेको, चलिरहेको अवस्था छ।
कहाँ सुन्थ्यो? भ्या तपाईँहरू सुन्थ्यो र त्यो बालुवा।
यसरी सिर्जना गर्ने जुन सिर्जनाले हामीलाई हिजोदेखि आजसम्मको पिँढीलाई